दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशमा निर्वाचनले छपक्क छाएको छ, निर्वाचनको अवधि मात्र जम्मा 16 दिन बाँकी रहेको छ, 2 हप्ता भनौँ, 2 हप्ताको बीच अन्तरालमा नेता कार्यकर्ताहरू बीच कस्तो तालमेल भइरहेको छ, नेताले मतदाता फकाउनलाई कतिसम्मको कहाँ कस्तो हरकत गरेका छन् भन्ने समाचार पनि आज हामीले प्रसारण गर्नेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएको पेस्तोल र 40 राउन्ड गोलीसहित एक युवक पक्राउ। सब इन्जिनियरको हत्या घटना, सर्लाही जिल्ला अदालतको सेवा अवरुद्ध। त्रिभुवन विमानस्थलमा चरा ठोक्किने त्रास यस्तो छ 4 वर्षदेखिको मुख्य कारण। कास्की अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने। जसपाका उम्मेद्वार श्रीनिवास यादव एमालेमा प्रवेश। एमाले झापा 5मा घर दैलो अभियान चालिरहेको छ भने सँगसँगै बालेन्द्र शाहले पनि झापा 5मा घर दैलो अभियान चालिरहेका छन्। कारागारबाट फरार 7 जना कैदीबन्दी पक्राउ। सर्लाही 4मा हाई प्रोफाइल क्षेत्र गगन र अमरेश आम्ने सामने। चुनावी घर दैलोमा रेणुको प्रतिबद्धता, दिगो विकासका एजेन्डा सहितको काम गर्न तयार छु, भोट दिनुहोस्। तत्काल निर्वाचनमा खटिनुहोला, पार्टीको जिम्मेवारी पछि तोक्नेछौँ, कुलमान घिसिङ। जनचासोमा भक्तपुर 2 एमाले, काङ्ग्रेस र रासपा बीच त्रिपक्षीय भिडन्त पक्का। प्रतिनिधि सभा निर्वाचन खोटाङमा अनुभव, सङ्गठन र वैकल्पिक शक्ति बीच सङ्घर्ष। प्रश्नको घेरामा ओली असन्तुष्ट पक्षलाई फकाउने प्रयास गर्दै। कर्णालीमा 19 अर्ब भन्दा बढी विकास बजेट 7 महिनामा 1 अर्ब 88 करोड मात्रै कार्यान्वयन। काङ्ग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि रासपाले रोज्यो कर्णाली, एमाले कहाँबाट गर्ला? कैलाली 3मा पुराना दलहरू बीच त्रिपक्षीय प्रतिस्पर्धा, नजितको सामना गर्न रासपा भने दाउ कसेर आयो। सडकमा खटिन थाले निर्वाचन प्रहरीहरू। काङ्ग्रेसले अब देशको आश र भाषण गर्ने यस्ता कामहरू सुधार गरेर लैजाने विश्वप्रकाश शर्माको प्रतिबद्धता। भारतले पशुपतिनाथ बौद्धधाम जोड्ने हाई स्पिड करिडोर बनाउने। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्ने नहुने रहेछ, देशभक्ति काम गर्दा मजाक उडाइयो। झाँक्रीको चुनावी खर्च 2,36,000 विवरण आयोगमा बुझाइयो। 671 उम्मेद्वारले मात्र खोले बैंक खाता। विश्वप्रकाश शर्माको दावी, अब 2 पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही पनि बन्न पाउने छैन। मतपत्र सहितका सामग्री निर्वाचन क्षेत्रमा पठाइँदै। मानव अधिकार आयोगद्वारा निर्वाचन सुरक्षाबारे सुरक्षा निकायसँग छलफल। चुनावी माहौलमा एआईको प्रयोग, हर्क साम्पाङ समर्थक भनिएको भाइरल फोटो नक्कली। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्नै नहुने मजाक बनाइदो रहेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था रहेको बताएका छन्। झापा 5मा चुनावी घर दैलोको क्रममा सोमबार ओलीले यस्तो बताएका हुन्। झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका ओलीले 4 पल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा गर्न सकेन स्मरण आइरहन्छ। उनले भने ठ्याक्कै उभिएर विकास हुँदैन, पहिला भएको ठाउँ भन्दा अलिकति अगाडि पाइला सार्नु पर्दछ, अनि मात्रै यात्रा हुन्छ। यात्रा हुनलाई पाइला अगाडि सार्नु पर्छ, अगाडि पाइला सार्दा नयाँ ठाउँमा टेक्नु पर्छ, त्यो सबैले बुझ्दैनन्। उनले अगाडि भने मैले रेल फेरि सुरु गर्छु भनेको छु, तर नेपालमा हाँस्छन्। नेपालमा किन पानी जहाजको बाटोबाट समुद्रमा पुग्ने भने मैले, त्यसको निम्ति काम गर्नुपर्छ, तर काम गर्न दिँदैनन्, नेपाली जनता हाँस्दछन्। तर त्यो मैले सुरु गर्छु, फेरि फेरि सरकारमा जान्छु, फेरि काम सुरु गर्छु, फेरि सुरु गरेर यो देशमा काम गरेर देखाउँछु। एक कार्यकाल पुरा गर्न 4 पटक प्रधानमन्त्री हुनु पर्यो। 4 पल्ट प्रधानमन्त्री हुँदा पनि एक कार्यकाल पुरा भएको छैन।
राम्रो काम गर्न खोज्दा पनि त्यसो हुन नदिएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। देशभक्तिको काम गर्नै नहुने, यहाँ औद्योगिक क्षेत्र बनाउन नदिने भनेर देशभित्र र देश बाहिर अनेक शक्तिहरू लागिरहेका छन्। अरू कामहरू पनि त्यस्तै छन्। कुनै पनि कामलाई मजाक उडाउने, गम्भीर कुराहरू गर्दा उखान टुक्का भन्यौ भन्ने, गम्भीर कुरा भने हुन्छ, उखान टुक्का भन्छ। उनले भने, मैले विभिन्न शास्त्रका इतिहासका कुरा गरेको हुन्छु, उनीहरूले उखान टुक्का भन्छन्। त्यो दुई दिन जागरण गरेको हो कि बङ्गाएका हुन् भन्ने कुरा पनि नजान्नु कस्तो हामीसँग दुःखदायक पीडा भएको छ। नेपालीले कुरो बुझ्दैन, हावाको भरमा हो हो भन्दै हिँड्छ। त्यसै कारणले पनि देशमा विकास हुन नसकेको भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। संसारभरिका सबै सहरमा सभागृह, सामुदायिक र भवन, रङ्गशाला हुने सबै ठाउँहरूमा रङ्गशाला बनाउनु पर्ने, सबै कामहरू विकासको प्रेरणाको दाय गरेर अगाडि जानुपर्ने। तर नेपालमा केही कुरा गर्छु भन्यो भने यहाँ सबैले मजाक उडाउने, हाहा यस्तो हुन्छ भन्ने टाइपको करले गर्दा देशमा विकास हुन नसकेको समेत केपी शर्मा ओलीले बताउनु भएको छ। बालेन झापा 5मा घर दैलो अभियान सुरु गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेन आज पनि बिहानैदेखि घर दैलो कार्यक्रममा लागिरहेका छन्। आइतबारदेखि झापामा आइरहेका, अर्थात् आइतबारदेखि झापामा घर दैलो गरेका उनले सोमबार पनि गरे र आज बिहानैदेखि पनि उनले विभिन्न मतदाताका गाउँ ठाउँ बस्तीहरूमा गएर घर दैलो कार्यक्रम गरिरहेका छन्। घर दैलो अभियानमा बालेनले मतदाताका गुनासा, सुझाव र अपेक्षा सुन्ने तथा आफ्ना चुनावी एजेन्डा प्रस्तुत गर्ने गरेका छन्। रासपाका क्षेत्रीय सभापति भेषराज भट्टराईका अनुसार उम्मेद्वार शाहले विकास, सुशासन, पारदर्शिता विषयलाई मुख्य एजेन्डाको रूपमा अगाडि सारेका छन्। उहाँले प्रत्येक घरमा पुगेर नागरिकका समस्या प्रत्यक्ष रूपमा बुझ्ने प्रयास गरिरहनु भएको छ। भट्टराईले भने, मतदाताले राखेका स्थानीय पूर्वाधार, स्वास्थ्य, शिक्षा र रोजगारीसँग सम्बन्धित विषयलाई उहाँले गम्भीरतापूर्वक सुनाउनु भएको छ। उम्मेद्वार शाहले संघीय सांसदको भूमिकालाई प्रभावकारी बनाउँदै स्थानीय आवश्यकतालाई संघीयतामा जोड्दै काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भट्टराईका अनुसार बालेनले आज दिनभर पनि झापा 5मा अन्तर्क्रिया कार्यक्रम गर्नेछन्। घर दैलो कार्यक्रम गर्ने सबै कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। अझै 5 दिन 6 दिन बालेन झापामै रहेर घर दैलो कार्यक्रम गर्ने समेत बताएका छन्। हामीसँग अझै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। जेनजी प्रदर्शनमा जेलबाट भएको भन्दै रविलाई मतदाताको प्रश्न, के दिए त जवाफ? चितवन 2 को घर दैलो कार्यक्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई एक मतदाताले जेनजी आन्दोलनको विषयमा प्रश्न उठाएका छन्। ती मतदाताले गएको भदौमा 23 र 24 गतेको आन्दोलनमा लामिछानेसँगै धेरै कैदीबन्दी बाहिर निस्किएको र आन्दोलनको नेतृत्व पनि गरेको भन्दै प्रश्न गरेका हुन्। जेनजी आन्दोलनका क्रममा तपाईँ बाहिर निस्किनु भयो, धेरै कैदीबन्दी पनि निस्किए, करिब करिब तपाईँले नै नेतृत्व गरेको चर्चा पनि छ। सत्य कुरा के हो र ती मतदाताले गरेको प्रश्नको जवाब दिनुहोस्। जवाफमा लामिछानेले आफ्नो कुनै पावर पहुँच नभएको भन्दै जेल जोगाएर बसेको मान्छेलाई जबरजस्ती पत्र थमाएर जानुस् भनेर पठाएको दावी गरेका छन्। त्यस बेला आन्दोलनकै बीच बयान दिन जाने म एक्लो कैदीबन्दी थिएँ। 5वटा फलामे ढोकाभित्र बस्नुपर्छ कैदीले, मेरो के पहुँच थियो र उसले त जेल जोगाएको रहेछ भनेर आयोगका प्रमुख र जेलरले नै भन्नुभएको थियो। लामिछानेले भने, अरू भागेर गए, म आन्दोलनको हुलमा गएँ। बाँकी कुरा उमेर र राजनीतिक चेतनाका रूपमा यति परिपक्वता हजुरको विवेकलाई छाडे भनेर बताएका छन्। रवि लामिछाने भन्छन् आफू भागेको होइन, तर भन्छन् सबै जेल तोडेर भाग्ने र रवि लामिछानेले सबै गर्न खोजेको कुराहरू रवि लामिछानेले नै गर्दा त्यो जेलबाट 14,000 कैदीबन्दी सबै देशहरूबाट भागेको र रविलाई भगाएपछि सबै कैदीबन्दीहरू भागेको समेत चर्चा परिचर्चा भएको थियो। त्यसै सन्दर्भलाई लिएर एकजना मतदाताले यस्तो प्रश्न सोधेका हुन्। कास्की अदालतले पनि रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने भएको छ। कास्की जिल्ला अदालतले रवि लामिछाने रूपन्देहीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएको छ। महाधिवक्ताको कार्यालयले रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। त्यसमा सोमबार भएको सुनवाईमा कास्की जिल्ला अदालतले रवि विरुद्धको उक्त मुद्दा तत्काल फिर्ता नगर्ने आदेश गरेको छ। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको इजलासका अधिकृत गुरुदेव आचार्यले जानकारी दिएका हुन्। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देही, कास्की र काठमाडौँ चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। महान्यायाधिवक्ता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखी संगठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता लिने निर्णय गरेको थिइन्। महान्यायाधिवक्ता भण्डारीले गरेको उक्त निर्णयको विरुद्धमा युवराज पौडेल सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछिको सुनाइ भने हिजो भएको थियो। हिजोको सुनाइलाई पनि बदर गर्दै आज यस्तो भएको छ। रवि लामिछानेको सबै चिजहरूलाई यति बेला अदालतले उनको सपना साकार बनाइदिएको छ। यसैगरी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। चुनावी घर दैलोमा रेणुको प्रतिबद्धता, दिगो विकास एजेन्डा सहित काम गर्नेछु, मेयर हुँदा जति काम गरे त्यहाँभन्दा धेरै काम गर्नेछु भन्दै भोट मागिरहेकी छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातिएको छ। त्यसै क्रममा नेकपाकी उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएकी छन्। भरतपुर महानगरपालिकाकी निवर्तमान समेत रहेकी मेयर, पूर्व मेयर समेत रहेकी दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या, सुझावहरू सङ्कलन गर्दै विकासका एजेन्डा सहित मत मागिरहेकी छन्। भरतपुर 2 र भरतपुर 6 मा पनि उनले विकास गरे जस्तै सबै ठाउँ गर्ने बताएकी छन्। भरतपुर वडा नम्बर 36 मा भने लहुरी चोकबाट घर दैलो सुरु गर्दै वडा नम्बर सबै टोल टोल, गाउँ गाउँ र घर घरमा पुगिसकेकी छन्। कृषि, पर्यटन, शिक्षा मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै उनले निकुञ्ज ऐनमा पनि संशोधन गरी नयाँ एजेन्डा ल्याउनु पर्ने उल्लेख समेत गरेकी छन्। दाहालले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रतिबद्धतालाई पनि आफ्नो प्राथमिकतामा राखेकी छन्। चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सोभिता गौतम पनि चुनावी मैदानमा छिन्। सो क्षेत्रमा यसअघि निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजय भएका थिए। त्यसपछि भने अहिले सोभिता गौतम र रेणु दाहालको चर्को प्रतिस्पर्धा हुने देखिएको छ। यी दुई महिला बीच यदि प्रतिस्पर्धा भयो भने के होला त? सबैले यति बेला सामाजिक सञ्जालबाटै भोट गरिरहेका छन्। सबैले भोट अनुसार कसैले रेणुलाई जिताउनु पर्छ भनेका छन् त कसैले सोभितालाई जिताउनु पर्छ भनेका छन्। यसमा के हुन्छ त्यो भने फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ। यसो सर्लाही 4 हाई प्रोफाइल क्षेत्र, गगन अमरेश आम्ने सामने, के हुँदैछ त सर्लाही 4मा? फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा सर्लाही 4को माहौल अझै गरमाएको छ। नेपाली कांग्रेसका सभापति गगन थापा र उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहको प्रमुख प्रतिस्पर्धा रहने सर्लाही 4लाई चासोको रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडबाजीमा छन्। काठमाडौँको सुरक्षित मानिएको चुनावी क्षेत्र छोड्दै थापा सर्लाही 4मा झरेका हुन् भने अमरेशले स्वतन्त्र उम्मेद्वारकै रूपमा पछिल्लो निर्वाचन जितिसकेका थिए। त्यसैले पनि यी दुई बीच हुने भिडन्तलाई रोचक तरिकाले हेरिएको छ। सर्लाही 4मा नयाँ निर्वाचन क्षेत्र भएका कारण कांग्रेस सभापति गगन थापाले निकै मेहनत गरिरहेका छन्। अघिल्लो निर्वाचनमा कांग्रेस उम्मेद्वारले गठबन्धनबाट लड्दा पनि स्वतन्त्र उम्मेद्वार अमरेश कुमार विजयी भएका थिए। त्यसैले पनि गगनले सर्लाही 4लाई सामान्य मानेका छैनन्। त्यसमा पनि यसपटक अमरेश कुमार रासपाबाट उम्मेद्वार बनेका छन्। रासपामा देखिएको माहौल अमरेशका लागि प्लस पोइन्ट पनि बनेको छ। गगनका लागि भने सशङ्कित स्थिति हो।
कसको कस्तो छ त तयारी? सर्लाही 4मा गगनको व्यस्तता बढी नै देखिन्छ। उम्मेदवारी मनोनयन गरे यता नै गगन तेस्रो पटक सर्लाही पुगिसकेका छन्। गगनले सर्लाहीबाट चुनावी जितेर सर्लाहीको मात्र होइन मधेसको जनताबाट देशकै समस्या समाधान गर्ने उद्घोष गरेका छन्। पछिल्लो पटक गगन विराटनगर हुँदै पुनः आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका हुन्। उता रासपाका डाक्टर अमरेश कुमार सिंह पनि भने आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छाडेकै छैनन्। मधेसीका छोरा बालेनलाई रासपाले प्रधानमन्त्रीको प्रस्ताव उम्मेद्वार बनाएकै कारण सर्लाही 4बाट आफ्नो जित सुनिश्चित भएको अमरेश कुमारको दावी गर्दै आएका छन्। सिंहले 2070 संविधान सभा, 2074 र 2079 प्रतिनिधि सभा गरी लगातार 3 पटक चुनाव जितिसकेका छन्। 2070 र 2074मा काङ्ग्रेसबाटै चुनाव जितेका भए तापनि 2079मा काङ्ग्रेसको बाघी उम्मेद्वारको रूपमा स्वतन्त्र उम्मेदवारी दिएर उनले चुनाव जितेका थिए। आफू लगातार सर्लाहीको जनप्रतिनिधि हुनुका साथै जनताले सुख दुःखमा सधैँ साथ रहेको बाहिरबाट आएका उम्मेद्वारलाई मतदाताले नपत्याउने उनको तर्क छ। गगन र अमरेश कुमार बीचको चुनावी प्रतिस्पर्धाकै कारण यसपटक सर्लाही 4 राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ। दुवै नेताको प्रत्यक्ष भिडन्तले यस क्षेत्रलाई फागुन 21 को चुनाव चिन्हकै हाई प्रोफाइल निर्वाचन क्षेत्रमा 1 नम्बरमा राखिएको छ। काङ्ग्रेसले सर्लाहीमा संगठनात्मक, रचनात्मक र प्रक्रियागत तरिकाले टोल स्तर चुनावी समिति गठन गर्दै घर दैलो अभियान तीव्र पारेका छन्। गगनले कार्यकर्तालाई एकबद्धता भएर चुनावी तयारीमा जुट्न निर्देशन दिएका छन्। विशेषज्ञहरूका अनुसार सर्लाही 4 प्रतिस्पर्धा अनुभव र वैकल्पिक राजनीतिको प्रत्यक्ष प्रतिस्पर्धाका रूपमा विकसित हुँदैछ। यसले मतदातालाई परम्परागत शक्ति र नयाँ राजनीतिक धार बीच नयाँ छनौटको अवसर दिएको छ। त्यसैले यस क्षेत्रमा मतदाताले निर्वाचन नजिकबाट निहाल्न पाइरहेका छन्। सर्लाही 4मा सम्भवतः गगन थापालाई पनि उत्तिकै डर रहेको छ भने अमरेश कुमार सिंहलाई पनि उत्तिकै डर रहेको छ। अर्थात् एक दोस्रा बीच आम्ने सामने भए तापनि दुवैजनालाई डर भने उत्तिकै देखिएको छ। काङ्ग्रेसले मधेसबाट घोषणा पत्र सार्वजनिक गर्ने भएपछि रासपाले रोज्यो कर्णाली, एमाले गर्ला कहाँबाट? विगतमा राजधानी केन्द्रित भएर चुनावी घोषणापत्र सार्वजनिक गर्दै आएका राजनीतिक दलहरूले यो पटक केन्द्रबिन्दु बनाएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने कतिपय प्रमुख राजनीतिक दलले अझैसम्म आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगले यही फागुन 3 गतेभित्र आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्न दिएको समयलाई ठूला भनिने राजनीतिक दलहरूले नै बेवास्ता गरेका छन्। प्रमुख र ठूला भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपा जस्ता राजनीतिक दल र तिनका उम्मेद्वारहरूले अहिलेसम्म पनि घोषणापत्र चुनावी अभियान अन्तर्गत मतदाता भेटघाट र घर दैलो गरिरहेका छन्। नेपाली काङ्ग्रेसले यही फागुन 6 गते मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। त्यस्तै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 7 गते कर्णाली सुर्खेतबाट आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्ने जनाएको छ। तर नेकपा एमाले भने अहिलेसम्म घोषणा पत्र सार्वजनिक गर्ने मिति खुलाइसकेको छैन। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 6 गते जनकपुरमा हुने आम सभामा चुनावी घोषणा पत्र सार्वजनिक गर्ने तयारी भएको जानकारी दिए। काङ्ग्रेस सभापति गगन थापा सहित नेताहरूको सहभागितामा हुने चुनावी सभा घोषणा पत्र सार्वजनिक गरिने उनको भनाइ छ। काङ्ग्रेसले भिजन 10 को थिममा प्रतिज्ञा पत्रको नाम दिएर घोषणा पत्र तयार पारेको जनाइएको छ। काङ्ग्रेस सभापति गगन थापाले यो चुनावमा मध्य प्रदेशको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी बनेका छन्। त्यसैले पनि काङ्ग्रेसले यो पटक मधेसलाई महत्वका साथ अगाडि लगिरहेको छ। चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पुरा नगरेको परिणाम उनीहरूले होइन जनताले भोग्नु पर्यो। हामी पुरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दछौँ, रासपा नेत्री प्रतिभा रावलले भनिन्। हामी फागुन 7 गते कर्णालीको सुर्खेतबाट विस्तृत घोषणापत्र सार्वजनिक गर्दैछौँ। नेत्री रावलका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा घोषणापत्र सार्वजनिक गर्न लागि हो। कर्णालीबाट घोषणापत्र सार्वजनिक गर्न लाग्नुमा पार्टीले उक्त प्रदेशलाई विशेष प्राथमिकता दिएको अर्थमा बुझ्नुपर्ने रावलको भनाइ छ। अर्को दल नेकपा एमाले भने घोषणापत्र सार्वजनिक गर्ने समय समेत निर्धारण गरिसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली झापाको निर्वाचनमा व्यस्त भएकाले उनी काठमाडौँ फर्केपछि घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीम अधिकारीले जानकारी दिएका छन्। तयारी भइरहेको छ। फागुन 6 गते अध्यक्ष काठमाडौँ फर्कने कार्यक्रम छ। सम्भवतः 7 गते हुन सक्छ। त्योभन्दा अघि उहाँ फर्कनुभयो भने अघि नै हुन सक्छ। अधिकारीले भने स्थान चाहिँ अहिलेसम्मका लागि काठमाडौँ नै कुरा भएको छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा, जसपा नेपाल र राप्रपा उज्यालो नेपाल, श्रम संस्कृति नेपाल र मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा लगायतका पार्टीले भने चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। उनीहरूको घोषणापत्रमा सबैका विभिन्न टीका टिप्पणी, विभिन्न काम गर्छौं भन्ने प्रतिबद्धताका साथ उनीहरू सबै खटिएका छन्। तब हुन सक्छ यो देशमा विकासको लहर ल्याउनै पर्ने देखिएको छ। कारागारबाट फरार 7 कैदी पक्राउ पर्ने अवश्य देखिएको छ। आखिर को हो त, कुन कुन कैदीहरू पक्राउ परेका छन् त? जेनजी आन्दोलनको समयमा काठमाडौँका विभिन्न कारागारबाट फरार भएका 7 कैदीलाई प्रहरीले पक्राउ गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा फरार भएका उनीहरूलाई जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा रसुवाको उत्तर गायाका 41 वर्षीय तेजेन्द्र बहादुर तामाङ, लमजुङको दुध पोखरीका 20 वर्षीय प्रीति गुरुङ, कञ्चनपुरको पुनर्वासका 23 वर्षीय बबिता तामाङ छन् भने त्यस्तै काभ्रेपलाञ्चोकको ठाँटी पोखरीका 22 वर्षीय विक्रम नेपाली, दोलखाको मेलुङका भुवन तामाङ, सिन्धुलीको पिक्लका भुवन तामाङ र भारतीय नागरिक रोशन शाह पनि रहेका छन्। उनीहरूलाई आज प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई पुनः कारागारमा चलान गरिएको छ। समय अवधि नसकिएसम्म र नभएसम्म उनीहरूलाई कारागारमै राखिनेछ। अमेरिकी सेनाले परेड राज्यको धारणा सार्वजनिक गर्न विप्लव माओवादीले यस्तो सूचना दिएको छ। विप्लव नेतृत्वको नेकपा माओवादीले सैन्य क्रममा टुडी खेलमा अमेरिकी सेनाको परेडप्रति ध्यान आकर्षण भएको जनाएको छ। पार्टीका महासचिव विप्लव चन्दले विज्ञप्ति जारी गर्दै राजनीतिक दल र नेपाली जनताको जानकारी एवं सहमति बिना रहस्यमय तरिकाले सैन्य परेड खेल्नु खेलाउनु राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनतामाथिको गम्भीर खेलवाड भएको उल्लेख गरेका छन्। फागुन 3 गतेका दिन नेपाली सेना दिवसको अवसरमा सैन्य मञ्च काठमाडौँमा अमेरिकी सेनाले परेड खेलेको दृश्यले हाम्रो मात्र होइन सारा नेपाली जनताको ध्यान केन्द्रित गरेको छ। विज्ञप्तिमा भनिएको छ, अमेरिकी हस्तक्षेपबारे अनेकौं विवाद चलिरहेको स्थितिमा नेपालका राजनैतिक दल र नेपाली जनताको जानकारी एवं सहमति बिना यसरी रहस्यमय तरिकाले सैन्य परेड खेल्नु र खेलाउनु राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनता माथिको गम्भीर खेलवाड हो। साथै पार्टीले यस विषयमा राज्यको धारणा यथा शीघ्र सार्वजनिक गर्न समेत माग गरेको छ। होइन भने राज्यले नै सबै कुराहरू बेहोर्नु पर्नेछ। अब कुन पार्टीमा को प्रवेश गर्यो त? जसपाका उम्मेद्वार श्रीनिवास यादव एमालेमा प्रवेश गरेका छन्। रूपन्देही 3 मा जनता समाजवादी पार्टी नेपाल जसपाका उम्मेद्वार नेकपा एमालेमा प्रवेश गरेका छन्। जसपा नेपालका केन्द्रीय सदस्य समेत रहेका उम्मेद्वार श्रीनिवास यादव एमालेमा प्रवेश गरेका हुन्। उनलाई भैरवाहा पार्टीका तर्फबाट एमाले नेता एवं केन्द्रीय सदस्यहरूले पार्टीमा प्रवेश गराएका हुन्। श्रीनिवासले आफ्नो उम्मेद्वारी निष्क्रिय पारी एमालेको उम्मेद्वार वासुदेव घिमिरेलाई समर्थन गर्ने बताएका छन्। रूपन्देही 3 का मतदाताको मनोभावना एमाले भन्दा अरू नदेखिएको र राष्ट्रियताका विषयमा एमाले महत्त्वपूर्ण शक्ति भएको निष्कर्ष निकाल्दै एमाले प्रवेश गरेको श्रीनिवासले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। यसैगरी हामीसँग अझै महत्त्वपूर्ण समाचार छन्। डडेलधुरामा यस्तो थियो 2079 को निर्वाचन परिणाम, अब गुल्मीको त्यस्तो हुने छैन। डडेलधुराको जस्तो गुल्मीको हुने छैन। गुल्मीमा आफूले जित्ने छान्ने, गुल्मीमा आफू जन्मेको ठाउँ, आफू जन्मेको हुर्केको पढेको लेखेको, यहाँ गुल्मीका मानिसले मलाई राम्रोसँग बुझेका छन्, त्यसैले पनि मैले यहाँबाट चुनाव जित्छु भन्दै सागर ढकालले यस्तो घोषणा गरेका छन्। के अब सागर ढकालले घोषणा गरे अनुसार उनले फागुन 21 गतेको निर्वाचन जित्लान् त? त्यो भने समयले नै बताउनेछ।
भारतले पशुपतिनाथ वैद्यनाथसम्म जोड्ने हाई स्पिड करिडोर बनाउने भएको छ। भारत सरकारले पशुपतिनाथ र बैजनाथमा जोड्न नयाँ सडक करिडोर निर्माण गर्ने प्रस्ताव स्वीकृत गरेको छ। नेपालको काठमाडौँमा रहेको पशुपति र भारतको झारखण्डको देवघर स्थित बैजनाथ धामसँग जोड्न भारत सरकारले नयाँ करिडोर निर्माणको प्रस्ताव स्वीकृत गरेको हो। भारतको केन्द्र सरकारले भागलपुर हुँदै जाने यो नयाँ करिडोर निर्माणका लागि प्रशासनलाई आवश्यक तयारी सुरु गर्न निर्देशन दिएको छ। यो जानकारी बिहारका सडक निर्माण मन्त्री डाक्टर दिलीप जयसवालले गत मंगलबार विधानसभामा दिएका हुन्। सन् 2026 र 27 को बिहारको बजेटमा यो सडक निर्माणका लागि 82 अर्ब 60 करोड भारु विनियोजन गरिएको छ। प्रस्तावित corridor Pashupatinath Baidyanath high speed corridor काठमाडौँबाट सुरु हुनेछ र भीमनगर वीरपुर हुँदै बिहारको सुपौल जिल्ला प्रवेश गर्नेछ। मन्त्री जयसवालले भने त्यसपछि मधेपुरा सहर हुँदै खडियाना, मुगेरो, बाँका जिल्ला हुँदै झारखण्डको देवघर जिल्ला स्थित वैद्यनाथ धामसम्म पुग्नेछ। प्रस्तावित पशुपतिनाथ, पुसौल र वैद्यनाथ धाम करिडोर अब छिटै सम्पन्न हुने र त्यहाँका मानिसहरू घुम्न पाउने समेतको कार्यक्रम।